यो दृश्य चाहिँ देख्न सक्नुहुनेछ। फिदिम खानेपानीद्वारा आयोजना गरिएको अहिले चाहिँ यो डोकोहरू बुन्ने काम पनि भइरहेको छ। र यहाँ चाहिँ सहसचिव र हाम्रो कर्मचारी लगायतको टिम चाहिँ यसरी यहाँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ फिदिम खानेपानीको अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू, यसमा चाहिँ हामी डोकेहरू यहाँ तपाईँ बुन्दै हुनुहुन्छ, यस विषयमा चाहिँ थोरै जानकारी दिनुहोस् न।
यो चाहिँ हाम्रो टाइम पास हो। खानेपानीको यहाँ ब्यारिङ बन्दैछ, त्यो ब्यारिङ बन्ने समयमा चाहिँ यहाँ डोको पान लगाउँदैछु।
हजुर। यो
चाहिँ आगामी दिनमा खानेपानी महोत्सव लाग्दैछ।
हजुर।
खानेपानी महोत्सवको लागि चाहिँ यो विशेष 1000 पिस डोको, 1000 पिस घुम, 1000 पिस नाङ्लो, डालो बुनेर हाम्रो आफ्नो सांस्कृतिक र पुरानो वेशभूषाहरू हाम्रो यस जगेर्ना पनि गर्ने भनेर अहिले चाहिँ सबै लबरको, फलामको र प्लास्टिक जन्य चिजको चाहिँ एकदम अहिले चाहिँ धेरै बजारमा आइरहेछ।
हजुर।
अनि अब यो चाहिँ विशेष गरी यस्तो हाम्रो यो निगालो, पऱ्याङ, बाँसहरूलाई चाहिँ यहाँ सदुपयोग गर्नु छोड्यो, त्यही कारणले यो चाहिँ हामी
यो चाहिँ खानेपानी महोत्सवको लागि तयार पार्दै हुनुहुन्छ।
महोत्सवको लागि तयार भएको।
दर्शक देख्न सक्नुहुन्छ, यो चाहिँ फिदिम खानेपानीद्वारा यो खानेपानी महोत्सवमा चाहिँ यो निकालेको चाहिँ डोको लगायतको चिजहरू चाहिँ धेरै प्रदर्शनमा राख्नका लागि चाहिँ जुन बुन्दै गरेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। र अहिले यता अगाडि जुन महाभिरको दृश्य पनि यहाँहरूलाई देखाउन चाहन्छु। त्यहाँनिर चाहिँ फिदिम खानेपानीद्वारा आयोजना गरिएको केबल क्रसिङ कस्तो छ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई यही भिडियोमा देखाउने नै छु। ल दर्शकवृन्द, देख्न सक्नुहुनेछ यता पारीको दृश्य, जुन फिदिम खानेपानीको कर्मचारी लगायतको टिमले चाहिँ यसरी त्यहाँनिर पाइप बोकिराखेको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुन्छ। र यो केबल क्रसिङ फिदिम खानेपानीद्वारा आयोजना गरिएको यो महाभिरमा चाहिँ 227 मिटर लामोमा चाहिँ पाइपहरू यसरी चाहिँ भावी पुस्तामा चाहिँ अलिकति समस्या, फिदिम खानेपानीमा चाहिँ धेरै समस्या आइराखेको कारणले चाहिँ यहाँनिर जुन पाइपको दृश्य पनि देख्न सक्नुहुनेछ। यो एउटा लाइन मात्रै हुँदाखेरि चाहिँ यहाँ धेरैजनाले असहजता भइरहेको छ। 4-5 दिन पानीको समस्या भइरहेको कारणले चाहिँ भावी पुस्तालाई चाहिँ सहजता होस् भनेर चाहिँ यहाँ 32 एमएमको केबलमा जुन पाइपको दृश्य पनि देख्न सक्नुहुनेछ तिनवटा, र एउटा बिग्रियो भने एउटा चल्छ होला भनेर चाहिँ जुन फिदिम खानेपानीद्वारा आयोजना गरिएको केबल क्रसिङको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुनेछ। भावी पुस्तालाई चाहिँ सहजता होस् भनेर चाहिँ यो बनाइएको। र यो अर्को सानो केबलमा चाहिँ कुनै बेला यो बिचमा यो पाइपहरू बिग्रेको खण्डमा चाहिँ बनाउनका लागि टाँगेको केबल देख्न सक्नुहुनेछ यहाँहरूले। र यो 227 मिटर लामो र पारीको डाँडादेखि पतिर चाहिँ एउटा झरना पनि देख्न सक्नुहुनेछ दर्शकवृन्द। यो झरना चाहिँ यो चाहिँ पाँचथरको फिदिमको सदरमुकामदेखि देखिन्छ यो झरना। र यो चाहिँ अहिले स्याम्पल ट्राईको लागि त्यहाँनिर झरना पनि झरिरहेको दृश्य देख्न सक्नुहुन्छ। र भावी चाहिँ त्यही लाइनमा एउटा झरना पनि यसरी अलिक परतिर झरि नै राख्नेछ र पारीको दृश्य पनि देख्न सक्नुहुनेछ। यहाँ चाहिँ आधी मात्रै हुँदैछ, काम हुँदैछ धमाधम, जुन दृश्य पनि देख्न सक्नुहुनेछ। र यो महावीरको दृश्य देख्न सक्नुहुनेछ। र जुन दृश्य यो केबल क्रसिङ फिदिम खानेपानीद्वारा आयोजना गरिएको केबल क्रसिङको दृश्य देखाउँदै म अजेन्द्र भैबा तामाङ पनि बिदा हुन चाहन्छु।